तर चुनौतीहरू धेरै छन् बालेन सरकारलाई।
हजुर, एकदमै
विरोधीहरूको मुख बन्द गर्नुपर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, सबै एकैचोटि गर्नुपर्नेछ।
एकदमै
जनताले जादुको छडी जस्तै होस् भन्ने खोजेका छन्।
यस्तो हो। अस्ति
पर्खिने अवस्थामा जनता छैनन् माधव सर।
यस्तो हो, हामी पनि छैनौँ, जनता मात्रै होइन, पर्खिने अवस्थामा हामी पनि छैनौँ। यस कारणले कि तपाईँले मलाई, मैले तपाईँलाई अहिले समय दिएर समय लिन सक्ने अवस्था छैन। के कारणले भन्दा सबैभन्दा पहिला र फर्स्टमा चाहिँ हामी आम नागरिकहरू यस्तो अवस्थामा छौँ कि 5 मिनटको भिडियो त पुरा हेर्न सक्दैनौँ। हेर्नुहोस् त समय कहाँ पुगिसक्यो,
15 सेकेन्डको टिकटकमा आएका जेएनजी युवाहरूले, टिकटक हेरेर आएका जेएनजी युवाहरूले विद्रोह गरेर सत्ता परिवर्तन गरे, हेर्नुहोस् त।
15 सेकेन्डको, तर 5 मिनटको थियो भने हेर्दैन थिए। त्यो अवस्थामा हामी छौँ भने हामीभन्दा सानाका पुस्ता, अहिलेका पुस्ताले के गर्छन् होला। त्यस कारणले यो पुस्तालाई सुहाउँदो छिटो छरितो र चट्ट हुने कुरा चाहिँ आवश्यक छ। त्यो कुरा चाहिँ यो सरकारले गर्नु छ। र
रकेटको स्पिडमा देश विकास भएको हेर्न चाहन्छन् जनता।
पक्कै पक्कै पनि एउटा इच्छा शक्ति भयो भने त्यो सम्भव छ भन्ने आधार के देखिन्छ भने आज हामी 25औं गते छौँ, 13 गतेको शपथ, 14 गतेको गिरफ्तारी र 25औं गतेमा आज हामी छौँ। सिधै भन्दा 15, 10, 25, 11 दिन भयो, 12 दिन भयो। 11-12 दिनको रफ्तारमा भएका काम कारबाहीका फाइलदेखि योजनासम्म, मुद्दादेखि जुन उपस्थितिसम्मलाई हेर्नुहोस् त कुन रफ्तार देख्नुहुन्छ तपाईँ? केही पात्रहरू सामाजिक सञ्जालमा के भन्न थालेका छन् भने कति रफ्तारमा गएको यो, धेरै दौडिँदा लडिन्छ भन्ने थाहा छैन भन्छन् के। अनि केही पात्रहरू के भन्छन् भने बिस्तारो गए अवश्य पुगिन्छ, ढिलो छिटो गए भन्न सकिँदैन भनेर चाहिँ टिका टिप्पणी गर्छन्। रफ्तार बढी भयो भन्छन् एक ग्रुपले, एक ग्रुपले के भन्छन् भने यो पनि पुगेन भन्छन्। तर म अझै के भन्छु भने अहिले जुन रफ्तारमा यो सरकार अगाडि बढिरहेछ यो कदम 5 वर्षसम्म कन्टिन्यू हुनुपर्छ, तर योभन्दा अझै फास्टमा, किनकि जेनजी पुस्ताले योभन्दा बढी छिटो चाहिएको छ र छिटो मागेको छ। त्यो सम्भव पनि छ। हामी आयात गरेर रमाइरहेकाहरूलाई निर्यात गरेर देखाउनु छ। हामी परनिर्भर भएर बाँचेकाहरूलाई आत्मनिर्भर भएर देखाउनु छ। जो अहिले विभिन्न बहानामा दिँदै आएका अनुदानहरू कटाएर चाहिँ आत्मा सम्मान दिन तयार हुनु छ। त्यस कारणले धेरै कामहरू हामीले के गर्नु छ त भन्दा कसैको आशीर्वाद होइन, हामी आत्मा समीक्षा गर्दै हामी क्यापेबल बन्नु छ, हामी आफै सक्षम बन्नु छ। त्यसका लागि अहिलेको सरकार र यो पुस्तालाई चाहिँ नि आफै सक्षम बनाउनको लागि धेरै काम गर्नु छ, धेरै काम सम्भव पनि छ। तर के हो त भन्दा हामीसँग सबैभन्दा पहिला आत्मा बल हुनु पर्यो गरेर देखाउनको लागि, आत्मा बल हुनु पर्यो गर्न प्रयास गर्नको लागि। त्यस कारणले पनि हामी तयार हुनुपर्छ केही गर्नको लागि। त्यो सम्भव छ, यही सरकारबाट हुन्छ।
माधव सर, सुरुकै प्रसङ्गमा म फेरि आएँ। अब सम्पत्ति शुद्धिकरणमा दोषी ठहरियो भने 5-5 पटक सत्ताको मुख्य भागमा केन्द्रमा रहेर प्रधानमन्त्री 5-5 पटकसम्म भएका शेरबहादुर देउवा जेल जानुपर्ने अवस्था बन्छ। हिजोको दिनमा राणाकालमा, हिजोको दिनमा राजाको शासनमा पनि पटक पटक जेल परेका व्यक्तिको राजनीतिक जीवन अब कहीँ कतै जेलकै त्यो काल कोठरीमा समाप्त हुने त होइन भनेर पनि विश्लेषण हुन थालेका छन्।
यस्तो हो, अहिले हामीले चाहिँ के भने दोषी भए कारबाहीको भागीदार हुनुपर्छ भन्ने भन्दा पनि तिनका घरमा जलेको पैसाको विषय र तिनका घरमा भेटिएको त्यो सेपमा भेटिएको हिरा मोती र पन्नाको विषय जुन बहसमा आइरहेको छ नि, त्यसका विषय मात्रै नभएर जो हिजो देखाउँदै गरेको रवाफ र चाहिँ लगाउँदै गरेको फेसनका चाहिँ गरगहना र चाहिँ त्यत्रो धनदौलत कहाँबाट आयो भनेर सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने, शुद्धिकरणको मुद्दा लाउने कि नलाउने।
गर्नै पर्यो।
शेरबहादुर देउवाको जागिर के, र शेरबहादुर देउवाको श्रीमतीको जागिर कुन? र
प्रधानमन्त्री, देशको प्रधानमन्त्री 5-5 पटकसम्म।
यहाँ सुन्नुहोस् के प्रधानमन्त्रीको तलब कति, त्यहाँ जग्गा किन्ने, त्यो घर किन्ने र त्यो 105 रोपनी भनेर मिडियामा आइरहेको छ। साँच्चै हो भने 105 रोपनी जग्गा किन्ने हैसियत कहाँबाट आयो?
डडेलधुरामा जन्मिएका एउटा व्यक्ति, नेपालको राजनीतिमा त्यत्रो धेरै प्रभाव राख्न सक्ने शक्तिशाली व्यक्ति।
एकछिन हो, त्यो त नेपाली काङ्ग्रेसले विद्यार्थी सङ्गठनमा साथ सहयोग गर्दै विदेश पढ्न पठाएको भनेर चाहिँ नि 58 साल 57 सालतिर कुरा गरे सुनिन्थ्यो कि काङ्ग्रेसले नै पढाएको विद्यार्थीले काङ्ग्रेसलाई नै फुटायो भनेर भन्थे कि शेरबहादुर देउवाले पार्टी फुटाएको बेलामा। त्यतिखेर उनको राम्रै आलोचना हुन्थ्यो, निकै चर्का चर्कीसँग हुन्थ्यो। संस्थापन पक्ष र त्यो फुटेको पक्ष, दुई पक्ष बीच निकै टिका टिप्पणी हुँदाखेरि भन्थे काङ्ग्रेसले पढाएर ठुलो बनायो, काङ्ग्रेसलाई नै फुटाएर सानो बनाइदियो भन्थे कि। भनेपछि उनको जीवनीको बारेमा चाहिँ हामी धेरै बहस नगरौँ। डडेलधुरामा जन्मेकाले काठमाडौँमा घर किनेर त्यो पनि 5-6 रोपनी जग्गा किनेर त्यो पनि आलिसान बङ्गला बनाउँदै दुई चारवटा चाहिँ नि स्कुल कलेज खोल्न सक्ने हैसियत कसरी भयो भन्ने कुरा चाहिँ एउटा समीक्षाको विषय हो। ती सबैको सम्पत्ति शुद्धिकरणले खोज्ने कुरा र फाइलमा लेखिएका कुरा आउन सक्ने सम्भावित कुरा त खोजि नै हाल्छ। जहाँसम्म लाग्छ उनी के त अब जेल जीवनै बिताउँछन् त भन्ने कुरा चाहिँ उनको भविष्यवाणी गरेर 6 पटकबाट 7 पटक प्रधानमन्त्री हुन्छ भनेर भविष्यवाणी गर्ने ज्योतिषलाई खोजेर एकचोटि सोध्नुपर्ने हुन्छ। अब जेलमै मर्छन् कि बाहिर आएर मर्छन् भन्ने होइन कि जेलमै प्रधानमन्त्री बन्छन् कि बाहिर आएर प्रधानमन्त्री बन्छन् भनेर सोध्नु चाहिँ पर्छ,
दुई पटक बाँकी छ। यो भनेको देउवाका ज्योतिष खोज्नुपर्छ अब।
खोज्नुपर्ने भयो। किन भविष्यवाणी त उनले गरे, उनकै पछि लाग्ने भयो, लागेका कारणले चाहिँ नि देउवा पत्ता साफ भए। हामीले भन्दा पनि उनीहरूका भविष्यवाणी गर्दै हिँड्ने ठुला ज्योतिष भन्नेहरू कहाँ छन्? देशको गतिविधि र चाहिँ नि रासपाको भविष्य खतम छ, काङ्ग्रेस र एमालेको भविष्य उज्जवल छ भन्दै गर्ने ज्योतिषहरू छन् नि केही सामाजिक सञ्जालमा दुनियाँलाई गाली गर्दै चाहिँ भविष्यवाणी गर्नेहरूसँग एकचोटि सोध्नुपर्नेछ। हामीलाई चाहिँ के लाग्छ भने विपक्ष पनि सँगसँगै पक्ष हो कि सँगै त छ त, विपक्ष नै हो, ऊ कोही पनि होइन त होइन नि त।
छ।
त्यस कारणले प्रतिपक्षले राम्रो भूमिका गर्न सक्यो भने प्रतिपक्ष भयो, नत्र विपक्ष भयो। राम्रो भूमिका गर्न सक्यो भने प्रतिपक्ष भयो कि सँगसँगै हुन्छ नि त्यो त। मैले प्रश्न गरेँ, उसले उत्तर दिन्छ। त्यो गर्न नसक्ने चाहिँ के हुन्छ भने विपक्ष हुन्छ।
तर माधव सर अहिलेको अब
यहाँ दुइटैलाई समेट्नको लागि ज्योतिष पक्षहरू चाहिन्छ कि अब कसको चाहिँ भविष्य राम्रो छ, कसले चाहिँ देश बनाउँछ भन्ने। त्यस्तै शेरबहादुर देउवा दम्पति जो रेड कर्नर नोटिस जारी भइसकेको छ, यिनीहरू कानुनी दायरामा आउने नआउने भन्दा पनि यिनीहरूलाई कति छिटो ल्याउने भन्ने कुरो नेपाल सरकार, गृह प्रशासन र नेपाल प्रहरीको एउटा टोली तयार भइसकेकालाई थाहा छ त्यतातिर।
तर सरसर्ती हेर्दाखेरि माधव सर, हाम्रा देशका तत्कालीन राज्य सत्तामा बस्ने नेताहरू यति धेरै प्रकरणमा मुछिएका छन् कि एउटा प्रकरणबाट उन्मुक्ति पाए पनि अर्कोले छोपिहाल्ने अवस्था देखिएको छ। ठ्याक्कै उम्केर बाहिरै आउन सक्ने अवस्था, क्लिन छवि बनाउने सक्ने अवस्था त धेरै कम नेताको मात्रै देख्न सकिन्छ।
अब यस्तो हो, सबैभन्दा तीनवटा ऐन र कानुन सबैलाई बराबर लाग्दै जाने हो भने एउटा त हिजोको दोषी कानुन छँदैछ, दोषीबाट उन्मुक्ति पाउलान्, त्यसपछि भ्रष्टाचार या त सम्पत्ति शुद्धिकरणको कानुन अर्को त छँदैछ, त्यसबाट पनि उम्केर फेरि जालान्, अनि त्यसपछि साङ्गठनिक कानुन त छँदैछ। हिजो साङ्गठनिक मुद्दा लगाउन सिकाउने पनि उनीहरू नै हुन्। उनीहरूले तीनजनालाई साङ्गठनिक बनाए, उनीहरूले त 4 लाख 6 लाख र 8 लाखका सदस्य मात्रै बटुलेर बसेका छन्। उनीहरूलाई चाहिँ साङ्गठनिक लाग्ने कि नलाग्ने? उनीहरू सत्तामा हुँदा साङ्गठनिक अरूलाई लाउने, उनीहरू बाहिर गएपछि साँगठिन लाग्नु हुने कि नहुने? त्यस कारणले उन्मुक्तिको बाटो त छँदै छैन, उन्मुक्ति दिने त कुरै हुँदैन। दोषीलाई कारवाही हुन्छ, निर्दोषलाई न्याय हुन्छ। कोही निर्दोष पर्यो भने उसले न्याय पाउँछ।
तर भोलिको दिनमा शिर भनिन्छ, विरोधीहरूले त भन्छन् प्रतिशोध भयो हाम्रा नेताहरूमाथि भनेर। अब पूर्व प्रधानमन्त्रीमाथि, पूर्व नेताहरूमाथि, पूर्व कर्मचारीहरूमाथि, उच्च ओहदामा रहेका व्यक्तिहरूमाथि एकपछि अर्को कारबाही हुँदै गर्दाखेरि ती कारबाहीहरूलाई चाहिँ प्रतिशोध भन्ने किन भन्ने?
हजुर होइन, प्रतिशोध केलाई भन्ने भन्ने भन्दा पनि तपाईँले एउटा अफिसरको जागिर खाएर दुई चारवटा बङ्गला बनाउनु भएको छ भने तपाईँलाई कारवाही गर्दा प्रतिशोध भनिन्छ भने ठिकै छ, सामना गर्ने सरकारको काम हो, त्यो प्रतिशोध चाहिँ होइन। अर्को दोस्रो भिभिआइपीहरूले आफ्नो कर्तव्य निर्वाह गर्दै गर्दा उनीहरूले घाँस बाँस कपासको लागि दिएको पैसाले घर घडेरी र महल जोड्न सक्ने हैसियत कसरी बन्यो? त्यति मात्रै होइन, उद्योग कल कारखाना र चाहिँ दसौँ ठाउँमा सम्पत्ति जोड्न सक्ने हैसियत कसरी बन्यो, त्यसको त लेखाजोखा र चाहिँ समीक्षा गर्ने थलो छ नि त। कसैको पुर्ख्यौली सम्पत्तिमा अख्तियार लाग्ला, कसैको पुर्ख्यौली सम्पत्तिमा चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ला, कसैको पुर्ख्यौली सम्पत्तिभित्र चाहिँ आँखा सरकारले गाड्ला?
गाड्दैन।
पक्कै पनि स्रोत नखुलेको सम्पत्ति नै अपुत सम्पत्ति हो। जसको चाहिँ स्रोत खुल्दैन र अहिलेसम्म प्रमाणित भएको छैन भने त्यो सम्पत्ति के भनिन्छ? त्यसमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ कि लाग्दैन? त्यो अधिकार छ?
भनेको देउवा दम्पतिको सम्पत्ति शुद्धिकरण हुँदै गर्दाखेरि तपाईँको टिकापुर आफै खोलिने भयो।
यदि त्यो हजुर बस आफै आउँछ, आफै आउँछ, गिरिबन्धु टी आफै आउँछ। सरकार मुछिएको छ, काङ्ग्रेस पनि मुछिएको छ, एमाले पनि मुछिएको छ, आफै आउँछ। बाँसबारी सरकारकै पालामा भएछ, काङ्ग्रेस एमालेकै पालामा भएछ, त्यो आफै खुल्छ, आफै आउँछ।
46 साल पछाडि त काङ्ग्रेस एमाले माओवादी तिनवटा पार्टी त हुने सत्तामा बसेको, विशेष गरेर।
होइन, राप्रपा पनि छ। राप्रपाको कसको पाला को को बस्यो भन्ने मात्रै खोजौँ न, राप्रपा पनि छ।
मुसिन्छ राप्रपा पनि।
दोषी भए मुछिँदैन, दोषी भए कसैलाई पनि छोड्नु पर्दैन। रासपाभित्र पनि त्यहाँबाट आएर जोडिएका छैनन् र बस उनीहरूलाई किन छोडिदिनु पर्यो त?
छन्, धेरै छन्।
हामीले चाहिँ रासपालाई चाहिँ त्यो के भन्छ, गाईको दुधमा मौरीकै मह हालेर चाहिँ चोख्याइदिउँ भन्ने हो र?
होइन, काखा र पाखा गर्ने छुट त यो सरकारलाई छँदै छैन।
छैन, कसैलाई पनि छोडिदिनु पर्दैन। दोषी भएका सबैलाई कठघरामा उभ्याउनु पर्छ। त्यसपछि मात्रै यो सरकार चलाउने नेतृत्व र अहिलेका रवि बालेन्द्र सुदन महान हुन्छन् र यिनीहरूको टिम महान हुन्छ। रासपा त्यसै रासपा त भएको होइन नि त। रासपाले दुईटा त वचन राखेको छ, एउटा भ्रष्टाचार अलिअलि फाल्ने कि सबै फाल्ने? सबै फाल्ने भए दुईटै भोट मलाई दिनुहोस्, अलिअलि फाल्ने भए एउटा मलाई दिनुहोस्, एउटा के गर्नुपर्छ गर्नुहोस् भनेर सोधिएको छ रासपा पार्टीका सभापति रवि लामिछाने। त्यस कारणले पक्कै पनि रासपा आफू बाँचेर जनतालाई बचाउनको लागि भ्रष्टहरू एक एक गर्दै कठघरामा हाल्नुपर्छ, सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, बिचौलिया पक्रिनुपर्छ, सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, जो स्रोत नखुलेको
त्यसमा सरकार लागि परेर लागे।
लागि पर्नुपर्छ, लाग्नै पर्छ। जो 20वटा मात्रै दोषीलाई कारवाही गरेर सम्पत्ति राष्ट्रियकरण गरेपछि बल्ल हिजो वैदेशिक ऋण ल्याउनु हुँदैन भनेर आवाज उठाउनेहरूलाई अब हामी ल्याउँदैनौँ भन्ने दिन आउनुपर्छ। हिजो उनीहरूले वैदेशिक ऋण लिएर आएर घिउ खानेहरूलाई र यहाँको उपचार नभएर विदेश जानेहरूलाई सबक सिकाउनुपर्छ। स्वदेशमै उपचार, स्वदेशमै खानपान, स्वदेशमै लगानी, स्वदेशमै उत्पादन, स्वदेशमै आम्दानी गर्ने सिस्टम पनि सिकाउनुपर्छ। यो सबै गर्नको लागि कत्रो च्यालेन्ज छ सरकारलाई, त्यो पुरा गर्नुपर्छ, पक्कै पनि जुझ्नुपर्छ।
चुनौती छ। 46 यता धेरै पटक निर्वाचन भयो, धेरै पटक सरकारहरू बने, व्यवस्था नै परिवर्तनसम्म भयो, तर अहिलेको सरकारलाई धेरै ठुलो चुनौती छ, खरानीबाट उठ्नुपर्नेछ।
हजुर, होइन, सरकार त किन खरानीबाट उठ्नु हो? सरकार त शक्ति सञ्चय गरेर उठेको छ। खरानीबाट खरानी टकटक्याउँदै उठ्नेहरूलाई चाहिँ कठघरामा पुर्याएर फेरि थुचुक्क बसाल्नु छ यो सरकारले। धेरै छन् त्यस्ता पात्रहरू जो आफ्नो आय स्रोत नभइकन महल बनाउनेहरू, ती सबैलाई पालै पालो एकपछि अर्को गर्दै
च्याप्प कोठालामा समात्ने, कुचिहाल्ने।
लगेर जाकिहाल्ने। अब अहिले भन्ने होइन नि त, बोल्ने होइन नि त, बोले भागिहाल्छन्, फेरि खोज्ने त तनाव किन लिनु?
च्याप्प पक्राउ पुर्जी बनाउने, थमाउने, पक्रिहाल्ने।
थम्याउने लगेर सम्पत्ति शुद्धिकरणको प्रक्रिया अगाडि बढाइहाल्ने। अब केही बजारीकरण गर्नेहरू र बजारमा हल्ला गर्नेहरू के भन्न थालेका छन् भने समातेर लगेर हालिहाल्न पाइन्छ त, हामीलाई त खबर गर्नुपर्छ भन्छन्।
एउटा जनताको छोरोले केही गल्ती गर्यो भने उसलाई च्याप्पै लगेर समात्दैन प्रहरीले?
हजुर,
नेतालाई छुट दिनुपर्ने,
सबैलाई लगेको छ त, सबैलाई लगेको छ त, अरूलाई चाहिँ लान हुने
नेतालाई जनतालाई लानु हुने, नेतालाई किन नहुने?
नहुने। त्यो भएर पक्कै पनि गलतलाई गलत, सहीलाई सही भन्ने बानी बसाल्नुपर्छ। दोषीलाई कारवाही गर्नको लागि सक्रिय भूमिका निर्वाह गर्दै अहिलेको गृह प्रशासन र जो हत्कडी लगाइयो भन्दाखेरि अब मैले हत्कडी खोलिदिएँ भनेका छन् नि सुदन गुरुङले, यो
46 36 वर्षदेखि प्रहरीलाई हत्काडी लगाएका रहेछन् नेताहरूले भनेर भनेका छन्।
हो, त्यो खोलिदिएको हत्कडीले कोही पनि त्यो खाली हातले अर्कोलाई हत्कडी लाउन पछि नपरोस्, दोषी जति कठघरामा ल्याउन पछि नपरोस्, साँच्चै पनि छाती फुलाएर म नेपाल प्रहरी हुँ भन्ने हैसियत फेरि जन्मियोस् र राखोस् पनि। हिजो 62-63 को जनआन्दोलनपछि प्रहरीलाई जसरी नकारात्मक दृष्टि लगाएर हेर्थे जनताले, बल्ल साख जोगाउँदै प्रहरी सबल बन्दै थियो। प्रहरीलाई अहिलेको जेन्जी पुस्तामा जसरी चाहिँ एउटा भागदौडको स्थिति आयो, किन आयो भन्दा यी बिचौलिया र यी भ्रष्टहरूले रचगच गरेको कारणले र प्रहरीको जुन जिम्मेवारीबाट वञ्चित गराएको कारणले जुन अन्याय भोग्नु पर्यो, त्यसबाट बच्नको लागि अहिले जुन खालको छ नि गृह मन्त्रीले आदेश दिनुभएको छ नि, स्वतन्त्र भएर निष्पक्ष भएर कसैलाई पनि छोड्नु पर्दैन भन्नुभएको छ नि, त्यसैले पनि अब नेपाल प्रहरीका आइजिपी
होइन, गृहमन्त्रीले त यदि गल्ती गरेको भेट्नुभयो भने तपाईँहरूले मलाई पनि छुट नदिनुहोस् भन्नुभएको छ।
त्यही त सबैलाई भनेपछि उहाँ परिहाल्नु भयो नि, उहाँ कहाँ बाहिरको हो र? जो नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई एउटा अवसर पनि हो र यो चुनौती पनि हो। मैले पटक पटक भन्ने गरेको छु, दानबहादुर कार्कीलाई अवसर सँगसँगै चुनौती, चुनौती सँगसँगै ठुलो अवसर छ भनेको थिएँ, जो सफल चुनाव गराएर सफल सरकारको नेतृत्व गर्दै सफल एउटा चाहिँ नि जिम्मेवार वहन गर्न दिने गृहमन्त्री पाउनुभएको छ। तपाईँले यो अवसरलाई क्यास गर्नुभयो भने साँच्चै नेपाल प्रहरीको साख पनि जोगिन्छ, इज्जत पनि बढ्छ र जुन जनताले चाहेको अवस्था र व्यवस्था परिवर्तन भएको महसुस पनि गर्नेछ।
लस् माधव सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।